सकारात्मक विरोध मैले हर्क साम्पाङजीलाई किन भने उहाँले के भन्नु भने सकेसम्म यो सर्वहारालाई, मतलब भनौँ न यो सुकुम्बासीहरूलाई त्यहाँ त हटायो त खान बास्न दिनु पऱ्यो नि त, सरकार दायित्व भनेर गर भने खबरदारीसँग गरेको हो, ताकि भोलि यी उठेका सुकुम्बासी अल्पत्र हुन नपर्छ। यो राम्रै पक्ष हो। त्यसैले मैले चाहिँ हर्क साम्पाङले सकारात्मक रूपबाट ती सुकुम्बासीको लागि गरेर पनि काम र सरकार आफ्नो दायित्वबाट पच्चित नहोस् भन्नको लागि पनि होसियारी गरेको त ठिकै कुरा हो।
शुक्रबार चाहिँ सुकुम्बासी पक्षका केही नेताहरू सर्वोच्च गएर रिट निवेदन, यो मानवाधिकारको विषय हो, एमनेस्टी इन्टरनेसनल समेतले विरोध गरेको छ होइन यो सुकुम्बासी हटाउने विषयमा के छ? हुन त फेरि यो सरकारले अब आइतबार पनि सार्वजनिक बिदा भएको छ, शुक्रबार अब रिट निवेदन पेश भयो तर दर्ता भएको कुरा समाचारमा आएन। भनेपछि अब आइतबारसम्म यो सुकुम्बासी हटाउने भनेर सरकार लागेको छ र आजैबाट अब डोजर पनि चलाएको छ। अब यो रिट निवेदन के हुन्छ अधिवक्ताज्यू, सर्वोच्चमा के हुन्छ अब यो?
सुन्नु, सुधन गुरुङ मात्रै होइन, नेपालका कुनै पनि व्यक्तिले कुनै पनि कम्पनीको सेयर किनेको कारणले त्यो सेयर किनेको कम्पनीमा कुनै घटना भयो भने त्यो बाहिर बस्ने सेयर होल्डर दोषी हुनु हुँदैन भन्ने नि मान्दैन।
हजुर सुधन गुरुङको कामले नै आत्तिएका एउटा वर्गले चाहिँ उनलाई जसरी पनि हटाउन चाल चाले यो षड्यन्त्र नै भयो सुधन गुरुङलाई हटाउन। अधिवक्ताज्यू यस्तै देखियो त अहिले होइन?
त्यो म छानबिन हुनुपर्छ, धेरै टाइम लाग्दैन, हुन्छ धेरै छैन।
हो।
त्यसैले एउटा सानो छानबिन कमिटी तुरुन्तै गठन गरिदिने, 3-4 दिन एक हप्ताभित्रमा उसको त्यो देखाएर प्रमाण देखाएर यदि क्लिन देखियो भने भोलि ग्रिन आउन सक्छ नि त।
ए फेरि गृहमन्त्री पुनर्बहाल हुन सक्छन् सुधन गुरुङ?
त्यो हो। अच्छा अनुसन्धान।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता तथा विश्लेषक प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, बिहिबार गृहमन्त्री पदबाट सुधन गुरुङले राजीनामा दिनुभयो। त्यसको केही समय पछाडि नै प्रधानमन्त्री बालेन शाहले चाहिँ यो बागमती किनारका सुकुम्बासी बस्तीहरू आइतबारसम्म हटाउन सुरक्षा प्रमुखहरूलाई बोलाएर निर्देशन दिनुभयो। त्यसै अनुसार अहिले काम पनि अगाडि बढिराखेको छ। अहिले बागमती किनारको यो थापाथली स्थित बागमती किनार डोजर पनि चलिसकेको अवस्था छ। कसरी हेर्नु भएको छ यो सुकुम्बासी बस्तीलाई एकाएक सरकारले जसरी हटाउने काम अगाडि बढाएको छ, यसलाई तपाईँले कसरी हेर्नुभयो? यो कानुन सम्मत हो कि होइन, तपाईँ एउटा कानुन व्यवसायी भएको नाताले?
अब यसलाई अलिकता चाहिँ तपाईँले मेन रूपबाट र अलिकता चाहिँ सबैले बुझ्न सक्ने तरिकाबाट यसलाई चाहिँ विश्लेषण गर्न जरुरी देखिन्छ।
हो हो हो
सामान्यतया के हो भने कुनै पनि सुकुम्बासी जसको घरबार छैन, जो अल्पत्र परेका छन्, जसले एउटा चाहिँ बसोबासको सहारा लिएका छन्, ती व्यक्तिलाई सरकारले एउटा नियम पुर्याएर कुनै काम गरेर यदि हटाउँछ भने हटाउने एउटा कुरा हो।
हो हो हो
किन सार्वजनिक जमिन, सार्वजनिक राष्ट्रिय सम्पत्तिमा कसैले गैरकानुनी रूपबाट हस्तक्षेप गरेर गरिबी अतिक्रमण बस्नु चाहिँ गलत कुरा हो।
अतिक्रमण गरेर बस्न पाउँदैन। हो
तर यति भन्दै गर्दा ती बसेका जो आफ्नो घरबार छैन, बच्चा बच्ची बसेर बिहान बेलुका चाहिँ जीविका गुजार्न पनि गाह्रो छ, त्यस्ता सुकुम्बासीलाई उठाउनु पर्ने अवस्था जुन त्यसको परिणति त्यो चाहिँ बडो दुःख छ।
हो हो हो
किन के भने त्यहाँ आखिरमा नेपालको संविधानले बाँच्न पाउने, खान पाउने अधिकार त सबै नागरिकलाई सुनिश्चित गरेको छ नि त, बसोबासको अधिकारलाई पनि सुनिश्चित गरेको छ।
हो हो हो
तर त्यति हुँदाहुँदै पनि उठ्नुपर्ने यो दुःखको कुरा हो। तर यसलाई चाहिँ कुन रूपबाट हेर्नुपर्छ भने एकातिर सरकारको दायित्व सार्वजनिक सम्पत्तिको सुरक्षण गर्ने र व्यवस्थित ढङ्गबाट चाहिँ बसोबास ल्याउने र जुन बागमतीको किनारमा बसेका चाहिँ जुन अव्यवस्थित र चाहिँ जो सरकारी जग्गा अतिक्रमण भएर जुन बसोबास गरेका छन् त्यसका चाहिँ सुकुम्बासीका आफ्ना समस्या छन्।
हजुर हो हो हो
तर राज्यको दायित्व के छ भने बागमतीमा भएको त्यो अव्यवस्थित बसोबासमा कुनै दिन बाढी आयो, कुनै दिन ठुलो चाहिँ के अरे प्राकृतिक प्रकोप परेर भयो भने त्यहाँ हजारौँ मान्छे बगाउने या मर्ने अवस्था आउँछ।
हो हो
तपाईँलाई थाहा थियो आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ त्यही भैँसेपाटीमै पनि मान्छे चाहिँ त्यो बाढी आएर हेर्दा हेर्दै मान्छे बगाएको छन्।
हो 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 हो
त्यो दायित्व पनि जनताको जिउ ज्यानको सुरक्षा गर्ने दायित्व पनि त्यत्तिकै छ।
हो हो
तर त्यत्तिकै दायित्व चाहिँ के छ भने उनीहरूलाई घाँसपास कपासको पनि छ।
हो
त्यसै हुनाले अहिले सरकारले गरेको कुरालाई म के भन्छु भने जे कुरा उठाएको छ त्यो शान्तिपूर्ण तरिकाबाट गरेको देख्छु। म भर्खर त्यहाँबाट भर्खर आउँदैछु, म अहिले बालेश्वर आउँदाखेरि त्यही बाटो भए धेरै मान्छेले सहमति भएर छोडेका पनि छन्, कति सहज रूपबाट गरेको छ, शान्तिपूर्ण तरिका भएको छ।
हो ओहो हो हो
तर यति भन्दै गर्दा बालेन शाहले यो नयाँ आज मात्रै उठाउनु खोजेको कुरा त होइन। फेरि बालेन तपाईँले भन्नुभयो सुधन गुरुङले राजीनामा दिने बित्तिकै त्यो कुरालाई डाइभर्ट गर्नलाई चाहिँ बालेन शाहले तुरुन्त यो सुकुम्बासीको कुरा ल्याएको भन्ने चाहिँ होइन।
हो हो
उनीहरूको सयवटा चाहिँ घोषणापत्रमा लेखेको कुरामा यो पनि एउटा हो, अब 91 यो पनि हो।
हो 91 नम्बरमा छ त हो।
साथसाथै योभन्दा अगाडि पनि त बालेन शाह चाहिँ यही देशको बालेन जुन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि त प्रयास गरेका थिए नि त, तर राजनैतिक पार्टी र राजनीतिक पार्टीका कार्यकर्ताको विरोधले गर्दा उनी अगाडि बढ्न सकेन।
हो, अगाडि बढाए भन्नाले त्यति बेला उनीहरूले संरक्षण गरे, महानगर प्रमुख मात्रै भएर बालेन एक्लैले अगाडि बढाउन सकेन, त्यति बेला तागत पुगेन, शक्ति पुगेन।
हो, सरकारले त उल्टो चाहिँ सहयोग गरेन। अहिले मुद्दे आउँदा के देखियो भने मिडियामा आएको कुरा यदि सत्य हो भने अब त्यो त सत्य र असत्य त म भन्न सक्दिनँ।
हो हजुर, हो
अहिले के देखिएको रहेछ भने एउटा त जो मान्छे चाहिँ सुकुम्बासीको अध्यक्ष भएर जसले यो नेतृत्व गरेर चाहिँ रोक्नु खोजेको रहेछ, उसको नै 3 तला चाहिँ 16वटा कोठा भएको 3 तले घर रहेछ, त्यो लगभग लगभग 1 करोड।
हो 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 हो, आयो आयो, पक्राउनी परे कतिपय त।
र कतिपय मान्छेहरूले पनि कुनै पनि दलीय राजनीतिबाट सदस्य भएका व्यक्तिहरू पनि त्यहाँ गएर सुकुम्बासीहरूबाट चाहिँ जग्गा अधिग्रहण गरेका छ भने कतिपय मान्छे चाहिँ के रहेछ भने त्यहाँ जग्गा चाहिँ सुकुम्बासीको रूपबाट त्यसलाई समेट्ने अनि टहरो बनाउने, आफू नबसेर भाडामा दिने पनि त्यतिकै रहेछ।
हो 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 ए हो, फाइदा लिने, आर्थिक फाइदा लिने होइन, सुकुम्बासी भित्रै हुकुमबासीहरू।
भाडामा दिएर चाहिँ खालि किनभने त्यहाँ सस्तो हुन्छ लिने, अनि सुकुम्बासी भनेर हुकुमबासी भनेको थियो।
हो
अहिले चाहिँ सरकारले त्यो हेर्दाखेरि अब यसलाई चाहिँ दुईवटा चिज चाहिँ तुरुन्तै गर्नु पऱ्यो।
हो
सुकुम्बासी कति छन्, हुकुमबासी कति छन्, त्यसलाई पनि छुट्याउनु पऱ्यो, गर्नु पऱ्यो।
हो, लगत सङ्कलन गर्नु पर्यो, पहिचान गर्नु पर्यो।
र सेकेन्ड चाहिँ के हुनु पऱ्यो भने जो मान्छे रियल रूपबाट सुकुम्बासी छन् त्यसलाई अल्पत्र पारेर हटाएर मात्रै पुग्दैन, बस खानेपानीको मिनिमम व्यवस्था पनि गर्नुपर्छ।
हो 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 हो
र मैले सुनेको थाहा छैन, सरकारले त्यो कुराको पनि व्यवस्था गर्दैछ अरे, घरहरू पनि बनाउँदै तौर बनाउँदैछ भन्थ्यो।
हो हो हो
त्यसमा पनि तपाईँ जस्तो मिडियाले चाहिँ हेर्नुपर्छ।
हो
आज भोलिका दिन पर्सि दिन यी मान्छेहरू जो हटिएका छन् उनीहरूले कहाँ बस्न पाए, के अल्पत्र छुटेका छन् कुरा छ।
हो हो
यदि अल्पत्र छुट्यो भने त्यो पनि सरकारको दायित्व हुन्छ, सरकारको विरोध हुन्छ।
हो
अन्यथा नत्र भए सार्वजनिक सम्पत्तिमा यसरी अव्यवस्थित व्यवस्थालाई व्यवस्थित गर्नु यस्तो त्यो पनि मेट्रोपोलिटन सिटीमा यो गर्नु त नराम्रो चाहिँ होइन।
हो
र हिजो पनि गरेका छ। र यसले एउटा चाहिँ
हो
केवल त्यहाँ आज बागमतीको किनारमा भएका अव्यवस्थित सुकुम्बासीलाई उठाएको मात्र होइन कि भविष्यमा सार्वजनिक सम्पत्ति, सार्वजनिक खोला, सार्वजनिक ठाउँमा राजनीतिक या गुटबन्धको शक्तिको आधारले त्यसलाई कब्जा गर्ने र आफ्नो सरकारलाई नोक्सानी र आफूलाई फाइदा हुने काम गर्नलाई भविष्यमा रोकिन्छ।
हो हो
अब यो पनि यो यसका राम्रा पक्ष पनि छन्।
हो हो
त्यसै हुनाले अहिले नै म कतिजना सुकुम्बासी छन्, कतिजना हुकुमबासी छन्, त्यो चाहिँ हेर्ने नै बाँकी छ, सरकारले गरेकै होला।
हो
तर यो यदि यो राम्रो कामको लागि गरेको हो र भोलि त्यहाँ गार्डन बन्छ, भोलि त्यहाँ चाहिँ सार्वजनिक सेवाका स्तरहरू बन्छ भने र सदुपयोग हुन्छ भने यसलाई चाहिँ हामीले स्वागतै हो भनेर लिनुपर्ने हुन्छ।
हो। तर विरोध त भयो नि, विभिन्न राजनीतिक दलहरूले विरोध गरे, जस्तो हर्क साम्पाङले पनि बिना विकल्प यसरी जनताको बास खोज्न पाइँदैन भन्ने कुरा गर्नुभयो। रवि लामिछाने आफैले हिजो यदि डोजर सुकुम्बासी बस्तीमा आउँछ भने म अगाडि उभिएर छाती थाप्छु भन्नुभएको थियो। कसरी हेर्नु भएको छ अलिकति यो सरकारले अलि यसमा हतार गर्यो हो कि पर्याप्त तयारी चाहिँ नपुग्यो हो कि भन्नेलाई कसरी हेर्नु भएको छ हजुर बुझेछ तपाईँले?
होइन, यो कुराको पर्याप्त तयारी भयो कि भएन, सही तरिकाबाट लिएको लिएन भने आज नै म भन्न सक्ने अवस्था किन छैन भने यसका त 2 दिन त हटेपछि रिपोर्ट त आउँछन्।
हो हो
र साथसाथै हामीले विरोधै गर्ने भन्दा अगाडि पनि यसपछिका जुन रियल सुकुम्बासी छन्, जो घरबार बिन्नु भएको, फेरि सुकुम्बासी भनेर काठमाडौँमा घर नहुँदै सुकुम्बासी हो र सुकुम्बासी भनेको चाहिँ नेपाल अधिराज्यभरि जहाँ कसैको घर छैन, कसैको जमिन छैन, दर्ता छैन, त्यसलाई सुकुम्बासी भनियो।
हो हो, भूमिहीन अथवा सुकुम्बासी।
यहाँ कतिपय मान्छेहरू के छ भने सुदूरपश्चिमको ठाउँमा चाहिँ जग्गा जमिन हुने, पूर्वतिर सानसानो भए जग्गा हुने, यहाँ चाहिँ यता चाहिँ भाडा तिर्न महँगो भएको हुनाले त्यहाँ भएर बस्ने, त्यो त सुकुम्बासी होइन।
हो हो, होइन काभ्रेतिरै जग्गा हुनेहरू पनि सुकुम्बासी भन्नु। हो हो
यस यावत कुरा र चाहिँ भोलि टुङ्गो लाग्ने छ। साथसाथै हर्क यो प्रजातान्त्रिक पद्धति भएको हुनाले सरकारको कदमलाई सकारात्मक विरोध गर्नु त राम्रो हो नि।
हो है, हर्क साम्पाङले गर्नुभएको खबरदारी गर्नुभएको त्यसो।
हर्क साम्पाङले विरोध गर्नु होइन, उनले सकारात्मक विरोध मैले हर्क साम्पाङजीलाई किन भन्यो भने उहाँले के भन्नु भने सकेसम्म यो सर्वहारालाई, यो मतलब भनौँ न यो सुकुम्बासीहरूलाई त्यहाँ त हटायो त खान बास दिनु पऱ्यो नि त, यो सरकार दायित्व भनेर गर भने खबरदारीसँग गरेको हो, ताकि भोलि यी उठेका सुकुम्बासी अल्पत्र हुन नपर्छ।
हो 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 हो।
यो राम्रै पक्ष हो। त्यसैले मैले चाहिँ हर्क साम्पाङले सकारात्मक रूपबाट ती सुकुम्बासीको लागि गर्नु पनि काम र सरकार आफ्नो दायित्वबाट पच्चित नहोस् भन्नको लागि पनि होसियारी गरेको त ठिकै कुरा हो।
जेन्जीहरूले पनि विरोध गरे नि केही समूहले।
अनि गरे, तर जुन बेला विरोध गरेको चाहिँ यो रिपोर्ट आएको थिएन। आज बिहान हिजो र आजमा धेरै आकर्षण भयो त्यो रिपोर्ट।
हो हो, अहिले कम भइसक्यो, विरोध कम भइसकेको छ।
अहिले हुकुमबासी र चाहिँ सुकुम्बासी मलाई यो पनि थाहा थिएन कि त्यहीँ बसेर आफूले चाहिँ एउटा चाहिँ जग्गा टहरो बनाइदिने अनि त्यहाँ रेन्टमा दिएर बसेको, बिचमा बसेर बिचौलियाको रूपमा खाएका रहेछ।
हो हो
त्यो कुरा त यो थाहा थिएन नि त।
हो
अब धेरै कुरा थाहा पाए जनताले र त्यसरी त आज एकदमै शान्तपूर्ण तरिकाबाट हिजो त त्यत्तिकै हो।
हो हो, सरकारले नै सहयोग गरेको जस्तो देखिया छ अहिले होइन, आफै सारिरहेछन् सामानहरू।
हिजो बालेन शाहजीले मेयर हुँदाखेरि यत्तिकै प्रहरी हो, यति हुँदा पनि गर्न सकेको थियो नि राजनीतिक प्रतिरोध, अरू चाहिँ त्यहाँ असाध्य थियो। आज भएन नि, राजनीतिक व्यक्तिहरू जो छन् ती त पहाडी परिसके, उनीहरू त उचालेका थिए, भोट ब्याङ्कको त्यसै हुनाले र त्यहीँ बसेका मान्छेले पनि बुझे नि, त्यहीँ बसेका मान्छेले पनि बुझे।
भोट ब्याङ्कको रूपमा प्रयोग गरेर।
त्यसै हुनाले
होइन, त्यहाँका मान्छेले कति बेला त यो राम्रै हो, हामी त यहाँ त त्यहाँ एकजनालाई मिडियामा बोल्दै थिए, एकजनाले त्यो युवा जेनजी रहेछ, 22-23 वर्षको युवती, उहाँले भन्नुभएको थियो यो त बालेनको काम ठिक हो, हामी चाहिँ सक्कली सुकुम्बासी हौँ, तर यहाँ त 90% भन्दा बढी त नक्कली सुकुम्बासी छन्, उनीहरूलाई हटाउनै पर्छ भन्ने कुरा उनीहरूले पनि सही सुकुम्बासीले पनि यसलाई साथ दिएका छन् के।
म एज अ यो विषयलाई जुन वस्तुलाई अहिले जुन तपाईँको मिडियामा जुन म बोलिरहेको छु नि, म अब केवल बागमतीमा भएको सुकुम्बासीको मात्रै कुरा गरिरहेको छैन, यो त एउटा सुरुवात हो। बालेन सरकारले नेपाल अधिराज्यभरिको सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ, गर्नुपर्छ।
बढाइराखेको छ,
यस्ता चाहिँ भोलि त्यो पनि होला, विराटनगरमा होला, भोलि उता धनगढीमा होला, यो चाहिँ भोलि चाहिँ वीरगन्जमा होला, भैरवमा होला, त्यहाँ छन्, त्यहाँ पनि यस्तै गर्ने। तर सुकुम्बासीलाई एउटा चाहिँ व्यवस्थित ढङ्गबाट कसरी अगाडि बढाउने नीति पनि ल्याउनुपर्छ। र तपाईँले भन्नुभयो नि कसैको जग्गा चाहिँ दसौँ बिघा राखेर खेतीपाती पनि नहुने, त्यसलाई सकारात्मक प्रयोग नहुने, सुकुम्बासी चाहिँ जग्गै नभएर नबस्ने, यस्तो पनि हुनु हुँदैन। त्यो भनेको फेरि जग्गा बाँडा भने होइन कि ती व्यक्तिहरूलाई जग्गा चाहिँ कि तिमीले कसैलाई भाडामा देऊ, त्यसलाई कि सदुपयोग गर, उत्पादनको लागि प्रयोग गरेर सम्पत्ति राखेर भूपयोग गर्ने, तर त्यो भन्दैमा सम्पत्ति भूपयोग नगरेको कारण त्यो सम्पत्ति जफत हुन्छ भन्ने कुरा त हुँदैन, फेरि हुँदैन।
कुनै न कुनै हिसाबले भूपयोग गर, त्यो त
तर त्यस्ता किसिमको नीति कार्यक्रम ल्यायो र सुकुम्बासी पनि काम गरेर काम गर्न पाउने, बसोबास गर्ने ठाउँलाई एक एक दिनमा एक एक घन्टामा सबै हुन्छ भन्ने कुरा म पनि विश्वास गर्दिनँ। तर त्यो नीतिहरू बिस्तारै क्रमिक रूपमा गरेर गयो भने मलाई लाग्छ यो पनि एउटा राम्रो समस्या हो, जसलाई यो सरकारले ध्यानपूर्वक यसलाई सम्बोधन गर्छ भन्ने मलाई लाग्दछ।
हजुर, जस्तो अधिवक्ता त्यो बिहिबार मात्रै चाहिँ फेरि सरकारका प्रवक्ता, अहिले शिक्षा मन्त्री चाहिँ प्रवक्ता भनिएको छ होइन, प्रवक्ताले चाहिँ के भन्नुभएको थियो भने यो सुकुम्बासी बस्ती हटाउने विषयमा हामीले मन्त्री परिषदमा निर्णय गरेका छैनौँ भन्नु, फेरि हिजो शुक्रबार मात्रै फेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले पार्टीमा छलफलै भएको छैन यो सुकुम्बासी हटाउने विषयमा भनेर भन्नुभयो। यो हिसाबले त कतै बालेन एक्लै चाहिँ यो उहाँकै चाहना मात्रै अगाडि बढेको हो त भन्ने त आयो नि। तर फेरि पछि अहिले सरकार प्रवक्ताले भन्नुभएको छ हामी शान्तिपूर्ण तरिकाले हटाउँदैछौँ भन्ने कुरा गर्नुभएको छ। भन्नाले परस्पर विरोधी अभिव्यक्तिहरू सरकारमै रहेका पार्टीकै मान्छेहरूले अभिव्यक्ति दिनुलाई चाहिँ कतै न कतै यो अलिकति समन्वयकारी भूमिका भएन कि भन्ने कुरा नै आयो नि।
जनकजी, तपाईँ पत्रकार हो, यस्ता चाहिँ मसलाहरूले तपाईँलाई राम्रै हुन्छ, मलाई सरोकार त्यो कसले के बोल्यो, मतलब तपाईँ मसला होला, तपाईँ पत्रकार होला, मलाई सरोकार छ।
हजुर, होइन, मलाई राम्रो हुन्छ भने होइन।
मेरो सरोकार भनेको हो सुकुम्बासी, रियल सुकुम्बासीले राहत पाउँछ कि पाउँदैन, उनीहरूलाई आज मात्रै होइन भविष्यमा पनि अरू त्यसमा पनि कसरी गर्नुपर्छ भन्ने कुरामा होसियार भन्ने कुरा हो। केले के कुरा गर्यो, त्यो गरेको ठिक थियो, हिजो मनिष झाले नबोलेको भए ठिक हुन्थ्यो, गलत हुन्थ्यो, त्यो आन्तरिक कुरा हो। त्यसले मेजर बृहत समस्याको बारेमा त्यसले केही अर्थ राख्दैन। आज बालेनजीले गर्नुभएको छ र मलाई के कुरा खुसी लाग्यो भने ती भएका व्यक्तिहरू पनि जो त्यहाँ बसेर झोपडी बसेका छन्, उनीहरू शान्तिपूर्ण तरिकाले छोडेका छन्, त्यो पनि सकारात्मक पक्ष हो नि त। सरकार इमान्दार हो, सरकारले जनताको प्रतिनिधित्व गरेर आउँदो रहेछ भने त जनताले पनि साथ दिँदो रहेछ नि त। यो त ठुलै समस्या हो नि। त्यो दसौँ हजारौँ चाहिँ सुकुम्बासीलाई एकैचोटि उठाउनुको कुरामा त्यही जनता कन्भिन्स नभएको भए त त्यहाँ विद्रोह हुन्थ्यो नि त, पुलिसको लठीचार्ज गर्नुपर्ने हुन्थ्यो, त्यो चाहिँ त्यो असुर ग्यास छोड्नुपर्ने अवस्था हुन्थ्यो। हिजो भएको पनि हो, आज भएन नि त। भन्ने यसले के देखाउँछ भने सरकारले जनताको मन त अहिले पनि जितेकै रहेछ। काम गर्न एउटा धेरै चुनौतीहरू छन्, तैपनि काम गर्न खोज्यो भने जनताले छेउदो रहेन नि त। यो पनि त चुनौतीपूर्ण थियो नि त। धेरै मान्छेले भनेका थिए नि, ए बाबा कति एजेन्डाहरू छन्, हिजो मात्र त्यत्रो व्यापारीलाई चाहिँ कारवाही थुनेको छ, जनताहरू भड्केका छन्, फेरि तिम्रो सुकुम्बासीलाई पनि भड्काउँछौ, फेरि यहाँ विद्रोह हुन्छ के हो भनेर धेरैले विरोध गरेका थिए नि, हो डराएका पनि थिए। तर बालेन शाहको टिमले यसरी अध्ययन गरेको रहेछ कि जुन कुरा हामीले सोचेको भन्दा फरक देखियो।
हो, अहिले त आयो सबैको पोल खुल्न थाल्यो, नक्कली सुकुम्बासीहरू नि
त्यसैले बोल्नु इम्पोर्टेन्ट रहेछ, ध्यानपूर्वक काम गर्नु इम्पोर्टेन्ट रहेछ देखियो कि उसले चाहिँ सिंहदरबारमा सबै विश्लेषण गरेर के गर्ने भन्ने नीति बनायो र जनताको मन बुझ्यो, पत्ता लगायो।
बोल्नुभन्दा बढी
त्योभन्दा अगाडि को को सुकुम्बासी थियो, को को के गुम्बासी रहेछन्, को को चाहिँ दुरुपयोग गरिरहेका छन्, सबै कुरा थाहा भयो नि।
होइन, यो त 2013 सालदेखि नै उठेको रहेछ,
अहिले त
70-75 वर्ष हुन लागिसक्यो।
अनि अहिले पनि आएर चाहिँ हेर्दाखेरि त देखियो, मलाई थाहा नै थिएन भनेको। त्यहाँ बसेर त्यो कब्जा गर्ने, टहरोमा पैसा लगाउने, अनि मजाले व्यापारै गर्ने मान्छेले चाहिँ त्यहाँ सुकुम्बासी
भाडामै लगाइरहेछन् फेरि त्यहाँलाई पनि।
कति अहिले मेरो एकजना मान्छे, मैले बारेसमा आएको एउटा लेबरलाई भेटेँ, उसले पनि हजुर म अहिले पनि हिजोसम्म बसेको थिएँ, किन बस्नु भएको थियो, एकदम महँगो छ बाहिर, त्यहाँ 2000 3000 बस्न पाइन्छ, 2-3 वर्ष गरेको छ भने त्यो दुरुपयोग होइन त।
ए अनि
त्यो कुरा त कसैले उठाएन नि, यही कुरा देखियो नि। त्यसो हुनाले अब यो विषय के जाउँ भने
मान्छे बालेन सरकारले एकदम सुझबुझपूर्ण ढङ्गले काम गरिराख्नु भएको छ।
छ भने
नेपाल सौन्दर्य भन्नाले सहरलाई सौन्दर्यकरण गर्ने कुरामा सफा स्वच्छ राख्ने कुरा, अहिले कुरा के हो भने रोगबाट बच्नको लागि पहिला सफा सुग्घर पहिलो प्राथमिकता हो होइन।
म
यो कुरामा सरकारले एकदम ध्यान दिएको छ, बालेन सरकारले राम्रो गरिरहेको छ अधिवक्ता होइन,
राम्रो गर्ने लक्षण म अहिले नै राम्रो गरेको छ बालेन सरकारको एकदमै विरोध नहुने सरकार भन्दिनँ म, तर उसले गरेका कतिले चाहिँ अब यसले राम्रो गर्छ भन्ने कुरा विश्वास गर्ने वातावरण दिन प्रतिदिन बढ्दो छ।
जयजयकार गर्नु अहिले नै। हजुर, यहाँनिर अब सुधन गुरुङको विषयमा योभन्दा अगाडि पनि मैले तपाईँसँग कुराकानी गरेँ अधिवक्ताज्यू। अहिले सुधन गुरुङको विषयमा विभिन्न सम्पत्तिका कुराहरू डबल होइन, अब 1.5 गुणा बढी तिरेर किने स्टार लिबर्टीको सेयर भन्ने कुरा आइरहेको छ। सेयर किन्नु नै त गलत होइन भन्ने कुरा गर्नुभएको छ, धेरैले तपाईँको अभिव्यक्तिलाई रुचाउनु पनि भएको छ। फेरि त्यही बिहिबार नै होइन सुधन गुरुङलाई गृह मन्त्रालय नै फिर्ता गर्नुपर्छ, पुनर्बहाल गर्नुपर्छ, उहाँले एकदम राम्रो काम गर्नुभएको थियो भनेर पनि चर्चा छ। आजसम्मको बुझाइमा के भन्नुहुन्छ सुधन गुरुङको विषयमा, कसरी अब तपाईँले विश्लेषण गर्नुहुन्छ अधिवक्ताज्यू?
मैले सुरुमा सुधन गुरुङलाई जब गृहमन्त्री बनाइयो त्यो बेलामा शङ्का गर्ने मान्छेमा म पनि थिएँ। ए बाबा, अनुभव नभएको यस्तो अल्लारे केटालाई यत्रो ठुलो काम गर्नु छ, यत्रो यत्रो ठुलो भ्रष्टाचारको चाहिँ जालबाट तोड्नु छ, बिचरा के अनुभव छैन भनेर भन्दाखेरि उसले रङ प्रुफ गर्यो।
हो हो हो
भला त्यो काम गर्दा गर्दा चाहिँ केटीकेटी चाहिँ मकै पिन्दाखेरि घुन पनि पिसिन्छ नि।
हो कहिले काहीँ हो
अब उसले चाहिँ ठुलो काम गर्नु खोज्दा केही कानुन मिचेका थिए, त्यसको चाहिँ अदालतले रेक्टिफाई पनि गर्यो।
हो हो
तर उसले राम्रो काम गरेर धेरै ठुल्ठुला ठाउँमा चाहिँ अनुसन्धानको अगाडि बढाउँदाखेरि उसले अरूको औँला उठाउँदा उसको बारेमा पनि औँला उठ्यो।
होइन, अहिले त सुधन गुरुङलाई हटाउने एउटा गिरोह नै लागेको थियो, मिडियाहरूको पनि लगानी छ कि के भन्ने कुरा आयो त।
भन्नु थिएन अहिले त्यो पनि उजागर भयो नि त, फेरि उजागर भयो नि, थाहा छैन, देखो अहिले उजागर चाहिँ भयो।
अधिवक्ताजी हेर्नुहोस् त, सुधन गुरुङलाई हटाउन षड्यन्त्र नै भएको रहेछ देखियो।
यही मिडियामा भएको जुन छैन त्यही मिडियाको यत्रो विरोध हुन थाल्यो, जनताले सुधन गुरुङलाई मन पराएका छन्। तर यति भन्दै गर्दा म कानुनको विद्यार्थी भएको नाताले म जहिले पनि कानुनको पद्धति र विधिलाई चाहिँ बोल्ने मान्छे हुनाले म के भन्छु भने अब उसको बारेमा एउटा चाहिँ विवाद उठिसक्यो, उसको सम्पत्तिको बारेमा चाहिँ के स्रोत आइसक्यो भने अब तर त्यति हुँदाहुँदै पनि सुधनै गृहमन्त्रीमा आउनुपर्छ भने ठुलो युवा पुस्ताको ठुलो जोड मागै छ, त्यो चाहिँ त्यसलाई चाहिँ ढाँट्नु हुँदैन।
हो हो ल माग छ, माग छ। हो हो
अब गर्ने के हो भने जनताको चाहनालाई पनि अहिलेको सरकारले मान्नैपर्छ कि सुधन जस्तो गुरुङ जस्तो मान्छे आएर गृहमन्त्री नभइकन अगाडि बढ्दैन, आउँछ भने एउटा छ भने अर्को धारालाई पनि हेर्नु पऱ्यो नि, रुल अफ ल, कानुन कसैको शङ्का उठेपछि त्यो अनुसन्धान हुनैपर्छ, त्यो विधि हुनुपर्छ, दुधको दुध पानीको पानीमा छुट्टिनैपर्छ।
हो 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 विधिको शासन हुनै पर्यो।
के सुधन गुरुङको सम्पत्ति इलिगल कमाएको कि उसले भ्रष्टाचार गरेर कमाएको कि गलत तरिकाको, त्यो चाहिँ छानबिन हुनुपर्छ। धेरै टाइम लाग्दैन, हुन्छ धेरै छैन।
हो हो
त्यसैले एउटा सानो छानबिन कमिटी तुरुन्तै गठन गरिदिने, 3-4 दिन एक हप्ताभित्रमा उसको त्यो देखाएर प्रमाण देखाएर यदि क्लिन देखियो भने भोलि ग्रिन आउन सक्छ नि त।
ए फेरि गृहमन्त्री पुनर्बहाल हुन सक्छन् सुधन गुरुङ?
त्यो चाहिँ हो। अच्छा, अहिलेको भनेको के अरे हिजो र आजमा फरक के छ भने भ्रष्टाचार चाहिँ गर्ने, गलत काम पनि गर्ने, र को राम्रो मान्छे छ को नराम्रो मान्छे छुट्याउनु पनि नसक्ने, अनुसन्धानै नगर्ने, आफ्नो मान्छे पऱ्यो भने अगाडि नै नबढाउने।
हो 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 हो
अहिले अनुसन्धान गरेको छ नि त, अनुसन्धान गर्नु खराब त होइन नि। जनताले उठाएका आशंका, जनता भयो ए यसले गरेको छ के हो कि होइन भन्ने कुराको टुङ्गो लाउने एउटा माध्यम हो नि त छानबिन विश्लेषण गरेर।
हो हो हो
त्यसै हुनाले आज यो चाहिँ सुधन गुरुङजीको तुरन्त 5-6 दिन एक हप्तामै अनुसन्धान गरेर यदि दोषी देखिनु भयो भने कारबाहीको दायरामै जानुपर्छ।
हो मुद्दा नै चल्न सक्छ उहाँलाई होइन?
कानुनको अगाडि उसले राम्रै काम गरे पनि, एकदम अरूभन्दा गृह काम गरे पनि यदि उहाँले पनि कानुन उल्लङ्घन गर्नुभएको छ भने त्यो कानुनको दायराबाट उहाँ पनि जानु पाउँदैन।
हो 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 हो
यही हो रुल अफ ल भनेको होइन। त्यसैले कानुनको माथि कोही पनि छैन, कानुनको माथि बालेन शाहजी पनि हुनुहुन्न, तपाईँ पनि हुनुहुन्न, म पनि हुनुहुन्न।
हो हो हो
र कानुन कहिले पनि कानुनलाई मिचेर कसैले काम गर्छ भने, कानुनको बर्खिले कसैले काम गर्छ भने शक्तिमा भएको बेला त्यो कानुनलाई सक्रिय हुन चाहिँ थिच्न सक्छ।
हो।
जुन दिन उस शक्तिबाट हट्छ त्यो दिन त कानुन उठेर गर्दन समात्न आउँछ, देखिएकै हो।
होइन, सुधन गुरुङको जति सम्पत्ति भए पनि उनले वैधानिक कमाइ गरेका रहेछन् त, यसमा अन्यथा हुन्छ र?
हजुर, हुँदैन मान्छे
अथवा त्यो यत्रो धन कमायो भनेर आत्तिँदैमा अथवा अरूले डाह गर्दैमा रिसाउने पर्ने अथवा मुद्दा चल्नुपर्ने कारण त हुन्न नि होइन?
कानुन नमिचिकन कुनै पनि व्यक्तिले पैसा जति पनि कमाउन सक्छ, कानुन मिचेको भन्दा मतलब कानुनको दुरुपयोग गर्नु भएन, किनेको पैसामा आर्जन गर्न चाहिने दस्तुर ट्याक्स जे जे तिर्ने तिर्ने र निष्पक्ष रूपले कमाउनु पाउँछ नि।
हो हो
पैसा कमाउनुको लागि त 20औँ वर्ष 40 वर्ष मात्रै काम गरेको मात्रै धनी हुने, आजको भोलि 2-4 वर्षमै काम गरेर मिहिनेत गर्ने मान्छे हुँदैन भन्ने होइन नि।
हो
अहिले विश्वमा के देखाउँछ, आज 28 वर्ष 29 वर्षका व्यक्तिहरू बिलियनर भएका छन्।
हो अनि हो हो
एआई टेक्नोलोजी, उनीहरूसँग सम्पत्ति पनि छैन, कुनै पनि छैन। जबकि आजभन्दा 20 वर्ष अगाडि धनी हुनुभएको ठुल्ठुलो उद्योग बनाउनु पर्ने, ठुल्ठुलो सम्पत्ति हुनुपर्ने, ठुल्ठुलो चिज भएपछि मात्र धनी हुन्थ्यो, बिलियनर हुन्थ्यो, अहिले छैन।
हो।
त्यसै हुनाले त्यो अहिलेको पद्धति
प्रविधिको उच्चतम प्रयोग गर्दाखेरि केही बेरमा पनि मान्छे करोडपति हुन सक्छन्।
तपाईँ पैसा सम्पत्ति चल अचल सम्पत्तिले धनी हुँदैन, तपाईँको सोचले धनी हुनुहुन्छ, ब्रेनले।
ब्रेनले होइन, काम गर्नु।
तपाईँले आइडिया निकाल्नु पर्ने एउटा सानो आइडियाले तपाईँलाई आज रातारात धनी बनाइदिन्छ। त्यसो हुनाले कति पैसा कमाउनु ठुलो कुरो होइन, पैसा कानुन सम्बन्ध छ कि छैन। त्यसो हुनाले अहिले त्यसमा यति ठुलो एकदमै रडालो उठाउनु पर्ने अवस्था चाहिँ छैन। हेरौँ।
हजुर, पूर्व गृहमन्त्री सुदनले 1.5 गुणा बढी तिरेर किने स्टार र लिबर्टीको सेयर भन्ने कुरा आएको थियो। यो सेयर लगानीकै आधारमा चाहिँ के छ, अझ यसमा के भन्नुहुन्छ अधिपति?
सर, म दोहोऱ्याउन चाहिनँ। सेयर धनी भनेको कुनै कम्पनीमा पैसा लगानी गरेको व्यक्ति हो।
हो।
फेरि कम्पनी भनेको व्यक्ति हो, कम्पनीलाई मा लगाएको होइन, कम्पनीको सेयर के हुन्छ भने एउटा कम्पनी ए भन्ने कम्पनी दर्ता भयो, त्यहाँ चाहिँ त्यसको अथोराइज क्यापिटल, पेड अप क्यापिटल 3 लाख छ भने तिनवटा व्यक्तिले एक एक लाख हाल्छन्, अनि हालेपछि सेयर क्यापिटल 3 लाख भयो।
हो। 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 हो।
अनि त्यो कम्पनी दर्ता हुँदाखेरि कम्पनी ए भन्ने चाहिँ कानुनी व्यक्ति हो, यसको चाहिँ सेयर चाहिँ 3 लाखको सेयर छ, त्यो 3 लाख चाहिँ एबिसीले तिनवटालाई चाहिँ स्वामित्व ग्रहण गर्छन्।
हो। हो।
त्यो सेयरमा भएको स्वामित्व भनेको कम्पनीको स्वामित्व होइन, कम्पनी लिगल हो, कम्पनीलाई कुनै पनि कानुनी व्यक्तिलाई कसैले मालिक हुन सक्दैन, उसको सेयर मात्रै किन्ने भएको हुनाले सेयर धनी र कम्पनी फरक हो।
हो।
त्यसैले कम्पनीको सेयर किनेको कारणले कुनै व्यक्ति कम्पनीको दैनिक सञ्चालनमा छैन, ऊ त्यो कम्पनीको सञ्चालक समितिको सदस्य छैन र ऊ बाहिर मात्रै बसेको छ भने त्यो लगानी गर्ने सेयर होल्डरलाई कम्पनी वा त्यसका सञ्चालकले कुनै कानुनको उल्लङ्घन गरे, कुनै कानुनको दुरुपयोग गरे भने त्यसको दोषीको भाइ त्यो कम्पनी त्यसका सेयर होल्डर हुन्छन्, सेयर धनी हुँदैनन्।
ए
सेयर धनी र कम्पनी दुईवटा फरक हुन्।
हो, मान्छे सेयर होल्डरको हैसियत मात्रै हो सुदनको यहाँनिर।
सेयर धनी ऊ अहिले चाहिँ के देख्यो भने
संस्थापक सेयर सदस्य भने के हो त? यहाँनिर अर्को कुरा पनि तपाईँले जोडे, फेरि उनको त्यो कम्पनीको चाहिँ फेरि बाहिर आइपिओ पनि जारी नभएको, सेयर मार्केटमा नआइसकेको भन्ने कुरा नै आयो।
संस्थापक सेयर
यसले चाहिँ उनलाई अलिकति भन्नाले सबै मिलेर यो कम्पनी खोलेको भन्ने हिसाबको आशंका जन्मिँदैन, आइपिओ नै जारी नभएको कम्पनी भन्ने कुरा आयो कि।
सुन्नुहोस्, म बताइदिन्छु। अब दुईवटा कुरा, दुईवटा आइपिओ के हो, संस्थापक सेयर होल्डर के हो र पब्लिक र प्राइभेट लिमिटेड के हो त्यसो नेपालको कानुनले पब्लिक लिमिटेड कम्पनी र प्राइभेट लिमिटेड कम्पनी भनेको छ।
हो, यो प्रश्न पार्दैन आज। ओहो।
पब्लिक लिमिटेड कम्पनीकोमा चाहिँ मलाई लाग्छ अहिले चेन्ज भएर 75 कि 100 जना, कुनै पनि प्राइभेट लिमिटेड कम्पनी बनाउनु पऱ्यो भने सेयर धनी 100 जनाभन्दा बढी हुनु हुँदैन।
ए ए हजुर,
Private limited company.
ए प्राइभेट कम्पनीमा।
पब्लिक लिमिटेड कम्पनी भनेको मिनिमम 7 जना सेयर होल्डर हुनुपर्छ, म्याक्सिमम जति पनि हुनसक्छ, फरक त हो।
हो। ओहो। हो, तिनी सबै सञ्चालक हो कि होइन कम्पनीको?
छ ल भन्नु सुन्नु भन्नु दिनुहोस्।
हो।
अब प्राइभेट लिमिटेड कम्पनीमा चाहिँ एकजनाबाट एकजनाले पनि बनाउन सकिन्छ।
ए सञ्चालक। हो।
सञ्चालन भने कम्पनी दर्ता गर्दा वान म्यान कम्पनी भन्छ।
ए हो हो हो।
प्राइभेट लिमिटेड कम्पनी एकजनाभन्दा मिनिमम 100 जना म्याक्सिमम,
ए हो, त्योभन्दा बढी हो।
त्यो नियम हो के कम्पनी लले गरेको नियम प्राइभेट लिमिटेड कम्पनी दर्ता गर्नुको लागि।
हो।
अब पब्लिक लिमिटेड कम्पनी दर्ता गर्ने भनेको मिनिमम 7 जना सेयर होल्डर हुनुपर्छ, म्याक्सिमम जति भए पनि हुन्छ।
हो। ए हो।
यो पब्लिक लिमिटेड यति भएपछि अब सेकेन्ड कुरा पब्लिक लिमिटेड कम्पनी चाहिँ के अरे ऊ चाहिँ इस्यु के अरे सेयर
हो। हो। स्टार माइक्रो इन्सुरेन्स।
अहिले सार्वजनिक सेयर
ए सार्वजनिक भन्नाले सेयर मार्केटमा अथवा आइपिओमा जारी भएको छैन भन्नु।
आइपिओमा जाने, आइपिओमा जाने के भने आइपिओ जाने के भने कुनै पब्लिक लिमिटेड कम्पनी बनाउँदाखेरि दुईटा अप्सन, दुईटा बाटो हुन्छन्।
हो, आइपिओमा गएको छैन भन्नु। हो। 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 हो।
एउटा ती पब्लिक लिमिटेड कम्पनीले का सेयर होल्डर पुरै आफूले नै पैसा हालेर कम्पनी सेयर किन्ने र कम्पनी सञ्चालन गर्ने पनि भन्ने हुन्छ।
हो। हो।
अर्को चाहिँ के भने कम्पनी बनाउँदा चाहिँ 10 करोडको मात्रै पैसा उठाउने, तर 1 अरबको चाहिँ परियोजना गर्नु पऱ्यो भने सेयर धनीले के भन्छ भने हामीले जति हाल्यौँ हाल्यौँ, अब बढी पैसा चाहियो भने आइपिओमा जान सकिन्छ।
हो। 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 ए ए
पब्लिकलाई अब सेयर बेचेर जानुपर्छ, त्यो गरे पनि आइपिओमा गएर सेयर लिनु हो। त्यसैले आइपिओमा गएर सेयर बेचेर पब्लिक लिमिटेड कम्पनी सञ्चालन गर्दा चाहिँ धेरै सेबनको लको अरू धेरै कानुनले चाहिँ त्यसलाई व्यवस्थित र नियन्त्रित गर्छ।
हो।
पब्लिक आइपिओमा नगइकन इन्डिभिजुअल व्यक्तिहरू बसेर पब्लिक लिमिटेड कम्पनी सञ्चालन गरेको छ भने त्यो चाहिँ सेवनको चाहिँ दायरामा आउँदैन।
हो।
तर नआउँदा पनि सेयरहरूको चाहिँ गलत काम चाहिँ गर्नु हुँदैन। त्यो अहिलेको सन्दर्भमा त्यसो हुनाले अब रहेको कुरा संस्थापक सेयर र साधारण सेयरमा फरक के हो?
हो हो हो।
संस्थापक सेयर भनेको कम्पनी दर्ता हुँदाको बखत सेयर होल्डर भएर जुन कम्पनीमा साइन गर्छौँ नि, मेमोरेन्डम र आर्टिकल, प्रपत्र पत्र र नियमावलीमा जसले सिग्नेचर गर्छ त्योलाई चाहिँ संस्थापक सेयर धनी भनिन्छ।
हो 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 हो।
त्यो मेमोरेन्डम र आर्टिकल के हो भन्दा कम्पनी दर्ता गर्दा चाहिने कागज हो, रिक्वायरमेन्ट।
हो
त्यो व्यक्ति त्यो कम्पनी एकचोटि दर्ता भएपछि त्यसलाई दर्ता भएको हो।
हो। दर्ता प्रक्रियामा सहभागी हुँदाको नाम हो त्यो।
त्यो हुँदैमा संस्थापक सेयर भएको कारणले दायित्व मैले भन्न दिनु तपाईँ पक्का पक्का बोलिदिनु तपाईँ जनता त ए पक्का बोलिदिनु भने म भन्छु।
हो। कम्पनी गरेको सञ्चालकले दोष गर्दा ल ल ठिक छ।
मैले के भन्न खोजेँ भने तपाईँले सोधे त संस्थापक सेयर र साधारण सेयरमा के फरक सोधे है त?
ल हो हो हो
कम्पनी ल अनुसार चाहे संस्थापक सेयर होस् चाहे साधारण पछि किनेका हुन्, कम्पनी दर्ता भइसकेर सेयर किनेकोलाई चाहिँ साधारण सेयर भनिन्छ।
हो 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 हो
कम्पनी दर्ता हुँदाको वर्ष सेयर किनेको व्यक्तिलाई चाहिँ संस्थापक भनिन्छ।
हो
चाहे संस्थापक हो चाहे साधारण सेयर, यी दुवै सेयर होल्डरले जबसम्म कम्पनीको दैनिक सञ्चालनमा संलग्न हुँदैनन् ती नहुँदासम्म यी साधारण सेयरवाला व्यक्ति हुन्।
हो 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 हो।
उसले गरेको काम घरमा बसेर केही काम गरेर गलत गर्यो भने पनि सेयर होल्डर भएको नाताले त्यो कम्पनीमा दोष लाग्दैन, किनभने त्यस्तै कम्पनीले कुनै काम गर्यो र कम्पनीले गलत काम गरेर कानुन उल्लङ्घन गर्यो भने त्यो कानुन उल्लङ्घन गरेको कारणले यदि सजायको भागी हुनु पऱ्यो भने कि कम्पनी हुन्छ कि कम्पनीको सञ्चालक, यो व्यक्ति चाहिँ हुँदैन।
ए हो ए
यो दुवै फरक हुनु, यही नै कुरा हो कि।
हो। भनेपछि कम्पनी सञ्चालक दोष गर्दैमा यहाँ सुदनलाई दोष लाग्ने भन्ने अवस्था छैन त्यसो भए यहाँ।
त्यसैले ओ यो कुरामा चाहिँ जुन चाहिँ अहिले जुन उसलाई छ नि अहिले संसार सेयर धनी त हाम्रो शेखर गोल्चा समातिएका हो नि।
हो
अहिले शेखर गोल्चालाई पनि आज समातेको केवल त्यो हिमालयन रिइन्सुरेन्सको चाहिँ सेयर होल्डर भएको कारणले होइन, उनी दायरामा आएको के भने सेयर होल्डर मात्रै होइनन् कि उनी चाहिँ सञ्चालक अध्यक्ष पनि हुन्।
हो, शेखर गोल्चा पनि छ। हो, हिजो समातियो शुक्रबार। ए ए सञ्चालक
त्यही भएको बेला उनले कम्पनीको हिनामिना गरेको हुनाले उनी तानिएका हुन्।
ओहो,
यदि उनी चाहिँ उस के अरे हाम्रो सुधन गुरुङ जस्तै सेयर धनी मात्रै भएर उनी संस्था सञ्चालकमा नबसेको भए, अध्यक्ष नबसेको उनले कारवाहीको दायरामा आउँथे।
जस्तै संस्थापक हो। ए मान्छे यहाँनिर सुदनको र शेखर गोल्चाको फरक भने यो हो, आकाश जमिनको फरक।
आकाश किन हो, किन छ भने हिमालयन इन्सुरेन्स नै विवादको विषय छ।
हो
सुधन गुरुङ हिमालयन इन्सुरेन्स भनेको होइन, ऊ भनेको त अर्कोको छ स्टार त्यहाँ मिनी चाहिँ हो, त्यो भिन्दै कुरा हो, त्यो मिनी हो, लघु इन्सुरेन्स हो, त्यो विवादमा आएको छैन।
हो हो हो, Star Liberty, Star micro insurance हो, हो लघुवित्त हो
तर त्यो कम्पनीमा बसेको व्यक्तिले तलमाथि गरेको चाहिँ शेखर गोल्छाले त्यो अनुसन्धानको अहिले अनुसन्धान भइरहेछ, सत्य होला नहोला भन्ने कुरा अहिले मैले पत्रिकामा आएकै कारणले जम्मै कुरा पत्याउँदिनँ कि त्यो आएर पुष्टि पनि हुनुपर्छ।
हो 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 हो।
त्यसै हुनाले
तर अहिलेसम्म सुधन गुरुङलाई दोष देखाउने ठाउँ चाहिँ भेट्नु भएको छैन।
यो हदमा छैन, तर सम्पत्ति शुद्धिकरण अरू सम्पत्ति स्रोत त देखाउनै पर्छ नि त।
हो हो
उसले कहाँबाट त्यो 20 रोपनी जग्गा किन्दाखेरि भेटेर कहाँबाट पैसा आयो, अरू जग्गा कति छ त्यो त हेर्नै पर्छ।
हो
अब उठिसकेको प्रश्न त्यसलाई चाहिँ निर्मूल गर्नुपर्छ।
हो
खालि सेयर धनी हुन त उनको विवादको सुरुवात चाहिँ यही सेयर धनी भएकै कारणले उठ्यो हो।
हो उठ्यो।
कहिले पहिला चाहिँ साझेदारी भन्ने हो, कहिले कुनै पनि सेयर होल्डर कम्पनीको सेयर किनेको कारणले त्यो कम्पनीको साझेदार हुँदैन।
हो, व्यवसायी साझेदार भनियो।
जस्तो स्टार मिनी चाहिँ इन्सुरेन्स छ नि, हो स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको हुनाले त्यो स्टार माइक्रोका अन्य सेयर होल्डर र यी सुधन गुरुङ साझेदार होइन।
स्टार माइक्रो इन्सुरेन्स।
सेयर होल्डर कहिले पनि साझेदार हुँदैन,
ए
कानुनले भन्दैन, हामीले व्यवहारले भनौँला।
तर त्यसो भए सुधन गुरुङको कामले नै आत्तिएका एउटा वर्गले चाहिँ उनलाई जसरी पनि हटाउन चाल चालै यो षड्यन्त्र नै भयो सुधन गुरुङलाई हटाउन अधिवक्ता चाहिँ यस्तै देखियो त अहिले होइन?
त्यो म त्यो पनि होइन,
हाम्रो कुराले यतातिर नै सङ्केत गर्यो नि त बढी त।
म कसले षड्यन्त्र गर्यो कसले षड्यन्त्र गरेन यो मेरो सरकारको विषय होइन कि म कुनै अनुसन्धान अधिकारी त हो र भने म कसैलाई पक्ष बोलिदिने कसै विषय यो तपाईँले राख्ने कुरा हो।
हजुर हो
मेरो भनाइ के भन्यो भने सुधन गुरुङ मात्रै होइन, नेपालका कुनै पनि व्यक्तिले कुनै पनि कम्पनीको सेयर किनेको कारणले त्यो सेयर किनेको कम्पनीमा कुनै घटना भयो भने त्यो बाहिर बस्ने सेयर होल्डर दोषी हुनु हुँदैन भन्ने नि मान्दैन।
हजुर हजुर, ठिक छ। अब यो विषय यहीँ टुङ्ग्यो। ल अब अर्को विषय, जस्तो अहिले संसद नियमावलीमा चाहिँ जस्तो भ्रष्टाचारले पनि अब सांसदहरूलाई छुँदैन भन्ने हिसाबले समाचार आएका छन्। सम्पत्ति शुद्धिकरण मुद्दा र भ्रष्टाचार मुद्दा लाए पनि सांसद निलम्बन नहुने भनेर संसद नियमावली संशोधनलाई सरकारले अगाडि बढायो भन्ने कुरा चाहिँ यसलाई कसरी हेर्नु भएको छ? अब सांसदहरूले भ्रष्टाचार गर्न खुलमखुला पाए?
मैले अहिले कसरी हेरेको छु भने जनकजी, मैले यो कुरा धेरै मिडियामा बोलेको छु।
हजुर हो
तर मेरो सुनवाई किन हुँदैन भने मैले एउटा ठुलो मिडिया हाउस क्रिएट गरेको छैन।
ओहो।
आज कुनै मिडियामा के भन्ने थाहा छ, सम्पत्ति र भन्ने मात्रै गरिएन, एउटा पक्षको लयरको मात्रै धारणा लाग्थ्यो।
हो। हो। हो।
के भन्ने हो भने त्यो अहिले चाहिँ यो प्रतिनिधि सभा नियमावली 2079लाई संशोधन पेश गरेको रहेछ।
हो। हो।
संशोधन पेश गर्दाखेरि चाहिँ के भन्ने त्यो मिडियामा भने, हेर्नुहोस् है, रवि लामिछानेजीलाई बचाउनको लागि संशोधन गरियो, त्यो कस्तो गलत।
हो। हो, त्यसरी आयो नि। हो।
त्यो प्रतिनिधि सभा नियमावली 2079 त्यो सबै सांसदलाई लागू हुने कुरा हो नि।
एउटा रवि लामिछाने त होइन।
सुन्नु न, 275 प्रतिनिधि सभामा, 59 चाहिँ राष्ट्रिय सभामा छ।
हो। हो। हो।
त्यो सबैलाई लागू हुने कानुनलाई अहिले भन्दाखेरि रवि लामिछानेलाई छुट दिनको लागि चाहिँ के अरे सम्पत्ति शुद्धिकरण र सहकारी के अरे सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध चाहिँ या कुनै भ्रष्टाचारमा मुद्दा चलाएर थुनामा नबसेको व्यक्तिलाई पनि निलम्बन गर्न हुँदैन भनेर जुन संशोधन गर्न खोजेको छ, त्यो संशोधन चाहिँ रवि लामिछानेको लागि मात्रै गर्न खोजेको भने एक पक्ष, र त्यो गर्नु गलत हो भनेर यो कुनै लयरको कानुन व्यवस्था भनेर यो देखियो।
भ्रष्टाचार हो। हो। हो।
यदि ठुला मिडियाले यसरी दुवै पक्षको एउटा पक्षले भन्न पायो त्यो गलत हो, सही भन्ने मान्छे पनि त छ नि कानुन अनुसार, त्यसको कुरा किन ल्याइएन?
हो। हो। हो।
त्यसले के देखिन्छ भने कहीँ त्यो मिडिया चाहिँ त्यसलाई प्रभावित पार्न खोजेकै बायस भन्नु हो।
ए बायस्ड हो, प्रायोजित तरिकाले आयो।
मैले के गल्ती गरेँ भने कुनै व्यक्तिले एउटा मात्रै धारणा राखेर न्युज दिने होइन कि न्युजै नदेऊ।
हो। हो।
जहाँ तक छ अहिले चाहिँ त्यो मिडियामा आएकोमा नाम नलिउँ भनेर के भन्यो भने सम्पत्ति शुद्धिकरण र सहकारी ठगी या भ्रष्टाचारमा मुद्दा चलाउनुको लागि अहिलेको संशोधनले रोकेको छैन।
हो। हो। हजुर। ए अहिले संसद रोकेको छैन।
भ्रष्टाचारमा कुनै पनि सांसदले भ्रष्टाचार गर्यो, सम्पत्ति शुद्धिकरण गर्यो भने उसलाई कारवाही गर्नु पाउँछ, थुना पनि राख्नु पाउँछ, पाउने अधिकार छ, संविधानले भनेको छ। त्यो यो संशोधनले त्यो थुनामा राख्न पाउने अधिकारलाई रोकेको छैन।
तर निलम्बनको कुरामा
के अनि के कुरा भनेको गरेको छ भने, के कुरा भनेको छ भने प्रतिनिधि सभाका सदस्यहरू जो निर्वाचित भएर त्यो पदमा पुग्छन् ती व्यक्तिको हैसियत के हो त्यो इम्पोर्टेन्ट हो।
हो। हो। हो।
हैसियत भने किन भन्न खोज्यो भने ती लाभको पदमा बसेको व्यक्ति हुन् कि सार्वजनिक पद धारण गरेका चाहिँ राष्ट्रसेवक हुन् कि होइन भन्ने कुरा हो।
हो।
लाभको पदमा बसेको व्यक्ति भनेको चाहिँ जसले सरकारी ढुकुटीबाट भत्ता सुविधा तलब खान्छन् ती खाने व्यक्तिलाई लाभको पद भन्छ।
हो। हो।
लाभको पदमा बसेको व्यक्ति भनेको राष्ट्रसेवक पनि हो, राष्ट्रसेवक।
हो।
त त्यसैले कुनै व्यक्ति लाभको पदमा बस्छ भने ऊ राष्ट्रसेवक हो। राष्ट्रसेवकलाई सम्पत्ति शुद्धिकरणबाट मुद्दा चलाएर उसको पद निलम्बन हुन्छ।
अहिलेको नियमावली चाहिँ कुनै न कुनै हिसाबले कतैबाट रवि लामिछानेको सांसदमा निलम्बन हुने अवस्था हुनसक्छ,
छैन, म भन्दैछु नि।
कतै मुद्दा पऱ्यो भने।
अब मैले के भन्न खोजेँ भने अब जुन व्याख्या गरियो नि हिजो रवि लामिछानेजीलाई
ओहो।
उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको हुनाले उहाँको निलम्बन हुन्छ भनेर देवराज घिमिरे, केपी शर्माको दाहिने रबर स्ट्याम्प भूतपूर्वले आँखा चिम्लेर गर्यो।
हो। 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 सभामुख। हो। हो।
र मैले त्यही बेला बोलेको थिएँ, मैले के बोलेको थिएँ भने यस्तो व्याख्या नगर, कुनै पनि मन्त्री, प्रधानमन्त्री वा सांसद पदमा बसेको कारणले त्यो सार्वजनिक लाभको पद मानिँदैन, त्यो चाहिँ राजनीतिक पद हो भनेर मैले भने।
ओहो। हो।
प्रश्न कहाँबाट आयो, के कारणले उनीहरूले भत्ता त सरकारकै ढुकुटीबाट खान्छन्, उनीहरूले तलब पनि खाएका छन्, अरू चाहिँ राजनीतिक चाहिँ लाभको पद मानिने, यी मन्त्री र सांसद त लाभको पद नमान्ने कुरा भन्न मिल्छ गान्धीजी भनेर प्रश्न उठाए।
हो। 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 हो।
मैले पनि भन्न मिल्छ।
हो।
किन भन्न मिल्छ भने त्यही कुराको व्याख्या चाहिँ संविधानको धारा 87 मा उपधारा 5 मा लेखेको छ।
हो।
त्यसले के भन्यो भने निर्वाचित पदमा कुनै पदमा निर्वाचन भएर जाइन्छ या मनोनित भएर गइन्छ भने त्यस्तो पदमा गएको व्यक्ति लाभको पद होइन राजनीतिक पद हुन्छ भने राजनीतिक पदमा बसेको व्यक्तिले तलब भत्ता लिन्छ भने खान्छ भने पनि त्यो सार्वजनिक पद धारण गरेको मानिँदैन।
हो।
त्यो नमानेपछि ऊ राष्ट्रसेवक होइन।
हो।
राष्ट्रसेवक नभएपछि त सम्पत्ति शुद्धिकरण आकर्षित हुँदैन, भ्रष्टाचार आकर्षित हुँदैन, त्यो संविधानमा लेखेको छ।
हो। हो। हो।
त्यसै पनि त्यस साथसाथै हिजोकै अब चाहिँ एउटा कुरा के भने कुनै पनि प्रतिनिधि सभाका सदस्यहरू भनेको जनताले चुनेर आएका व्यक्ति हुन् हो।
हो।
जनताको लागि उनीहरू चाहिँ सांसदलाई एउटा विशेष अधिकार दिएको छ संविधानको धारा 103 ले, विशेषाधिकार कि संसद भएपछि संसदमा भाग लिन पाउने, संसदको कार्यवाहीमा गर्न पाउने, कुनै रोकटोक गर्न पाउँदैन।
हो। हो। हो।
एउटै अवस्थामा रोकटोक हुन्छ यदि उनीहरू थुनामा कुनै अपराधमा कुनै अभियोगमा अनुसन्धान गर्दा थुनामा रहेको अवस्थामा चाहिँ उनको विशेषाधिकार उल्लङ्घन गरेको मानिँदैन।
हो।
तर थुनामा नबसेर मुद्दै चलेको भए पनि यदि थुनामा बसेको छैन भनेर बाहिर बसेको छ भने बाहिर बसेको सांसदलाई भाग लिन नपाउनु भनेको विशेषाधिकारको उल्लङ्घन हो। त्यही कुरा प्रश्न पार्न खोज्यो।
हो।
त्यसैले हिजो पनि प्रतिनिधि सभा नियमावलीको 248 मा त्यही व्यवस्था थियो, आज पनि त्यही व्यवस्थाले स्पष्ट के पार्यो भने यदि कुनै सांसदलाई मुद्दा चलाउन पाउने अधिकार छ चलाऊ, थुनामा राख्नु पाउने अधिकार छ राख, त्यो भइदिएर चाहिँ निलम्बन हुन्छ।
हो, तर
तर मुद्दा त चलायो तर थुनामा बसेको छैन, तारिक धरोटीमा बसेको छैन, त्यसलाई भाग लिन नरोक्नु भने नै हो।
विगतको नियमावलीभन्दा अलिकति प्रश्न पार्न खोजे मात्रै हो।
प्रश्न मात्रै पारेको, हिजो व्यवहार पनि गरेको थियो, त्यो प्रश्न पार्न खोजेको। तर त्यही नियमावली पनि, र मलाई दुःख के लाग्छ भने हिजो जुन बेला मैले रविको सन्दर्भमा संसदमा तरबार हो
हो हो
यो सम्पत्ति शुद्धिकरण भनेर गलत व्याख्या गरेको तरबार हो, त्यो तरबार हामीले हटाउनुपर्छ भनेर मैले बोल्दाखेरि केपी शर्मा ओली र शेरबहादुरजीको स्वार्थको लागि यी चुनेर आएका सांसद कसरी चुइँ बोलेन, किनभने व्हिप जारी गरेको थियो।
हो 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 हो
मैले जे लाइन छ आफ्नो तरबार आफ्नो टाउकोमा खसेको तरबार चाहिँ गलत छ भनेर त बोल्न नसक्ने यस्ता नालायक प्रतिनिधि सभाका सदस्य भएर त जमलाई हराइदियो नि त जनताले हो। आज म त्यही 275 जना र 59 जनाको लागि बोलिरहेको छु।
हो।
यो रविको लागि मात्रै बनेको कानुन हो र आज त्यो ठुलो मुद्दा के रविको लागि
अन्य नभए रविको मात्रै नहुने होइन, सबैको नहुने हो नि है।
अनि जब म भने कस्तो यस्तो किसिमको सूचना दिने र कानुन चाहिँ जो गरेको गलत गलत छैन, ठिक छ, थुनिनु हुँदैन भनी यसरी मिडियामा एकतर्फी राख्नु हुँदैन भन्ने मेरो भनाइ हो।
ए प्रायोजित उद्देश्यका साथ आएको जस्तो देखियो।
तर त्यति भन्दैमा सूचना राख्ने अधिकार मिडियाको रोललाई भूमिकालाई म सम्मान गर्छु, उहाँले यो चाहिँ काम गरिराख्नु, तर पक्षपात चाहिँ नहोइदियोस् है भन्ने मेरो चाहना।
हजुर।
कुनै धारा कुनै लयरा कुनै एउटा विज्ञले भनेको छैन, अर्को नाम नदिनुहोस्, अर्को विज्ञ पनि यो भनेको छ नि त, बोल्ने छ नि।
हो
त्यो चाहिँ संसदको नियमावलीले र कुनै पनि सांसदको पद निलम्बन हुँदैन भन्ने धारणा पनि त्यतै आएको छ नि समाजमा।
हो हो
त्यो धारणा चाहिँ लुकाइदिने अनि थुन्नुपर्छ मात्रै पनि धारणा राख्न पाइयो त पत्रिकाले।
हो
त्यति चाहिँ हो। त्यति भन्दै गर्दा अब म तर त्यति भन्दै गर्दा त्यो ठुलो पत्रिकालाई म सम्मान गर्छु, उसले अरू पनि राम्रो भूमिका गर्छ।
हो।
त्यो पत्रिकामा आएका छन्।
अनलाइन खबर लगायत केही मिडियाहरूमा आएको थिएँ, त्यो म नामै भन्दिउँ न।
तर यसो छ नि, मिडिया पनि त एउटा संस्था हो, कुनै व्यक्ति त्यहाँ एउटा सम्पादक स्वार्थ हुन्छ नि, बायसनेस त हुन्छ नि, त्यसले पनि हुन्छ गर्छ।
हो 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 निकट छन्, फेरि पार्टी निकट छन् कतिपय।
कुनै सबै कुरामा त्यो कम्पनीको मालिक यस अस्ति त आयो नि त, कान्तिपुरमा त आएकै छ नि, प्रबन्ध निदेशक मेरो कुरा होइन, एकदमै यो प्रायोजित हुँदो रहेछ, त्यो आयो।
हो हो हो। ए त्यही त, हेर्नुहोस् त, सुदनलाई अनावश्यक खेदेको भन्दै अथवा त्यो आफ्नै मिडियासँग असहमति जनाउँदै सम्भव सिरुवाले कान्तिपुरको प्रबन्धन निर्देशकबाट राजीनामा दिए।
फेरि उसले सूचना दिएको है, जबकि यो चाहिँ एकदम एजेन्डा ल्याएको भन्ने बोली कसरी थाहा छैन भन्दा यसले के देखायो भने कुनै संरचना पनि केही त्यहाँका कर्मचारीहरू केही व्यक्तिहरू यति बायस हुँदो रहेछन् कि उसले आफ्नो लाइन भन्दा नि त्यो आफ्नो स्वार्थलाई काम गरेको म सकिनँ भने हिँड्यो नि त, देखाएन, देखाएको नि बोलेको कुरा त्यही हो।
कसरी हेर्नुभयो, कसरी हेर्नुभयो अधिवक्ताजी? ए हो हो, मालिक नै हिँड्यो है
अब अर्को अर्थ लाग्ने कसैले नाटक गर्यो भने कसैले के गर्यो भन्ने आफ्नो नहोला, तर
मिडियाभित्र स्वतन्त्र। हजुर हजुर, मिडियाभित्र स्वतन्त्रताको नाममा अनावश्यक रूपमा स्वार्थ भन्नाले कतै न कतै होइन त्यो ढङ्गको हिसाबले, बायस हुनु हिसाबले, प्रायोजित हिसाबले चाहिँ लेख्दा रहेछन् है, एकपक्षीय हिसाबले।
हस्तक्षेप हुँदो रहेछ। त्यसो फेरि त्यति मात्रै होइन, अब हुन त फेरि म विश्वास त गर्दिनँ है, म बेनिफिट अब जहिले दिन्छु।
हो हो
विभिन्न मिडियाको हाउसनामा त्यति सेयर दिएको छ भन्ने हल्ला गरेका छन् कि हो कि होइन मलाई थाहा छैन।
हो। सम्भव सिरुवाले नि भने कान्तिपुरले अलिक बढी खेद्यो सुदनलाई होइन, सुधन गुरुङलाई खेद्यो पूर्व गृहमन्त्रीलाई,
अब म त्यति भन्दैन, उहाँले भनेको कुरा उहाँ आन्तरिक सौले भन्दैमा म मान्नै पर्छ, मेरो पनि जरुरी छैन, म त स्वतन्त्र विज्ञ हो नि।
उहाँले नै भन्नुभयो। हो
अब मलाई के लाग्छ भने त्यो उहाँले भनेको अस्ति त होइन, कान्तिपुरका राम्रा पनि छन्, अरू अनलाइनमा राम्रो भूमिका पनि छ नि, हामीले गलत मात्रै हेर्नु हुँदैन, राम्रो पक्ष पनि हेर्नुपर्छ।
हो हो हो।
त्यो राम्रो काम गरेको कान्तिपुर छ, तर केही घटनाक्रममा चाहिँ कान्तिपुर केही व्यक्तिहरू अनि त्यो कान्तिपुरमा बस्ने व्यक्तिहरू केही मैले आफू व्यक्तिगत रूपबाट भोगेको छु, केही व्यक्तिहरू चाहिँ बायस पनि छन्।
चुक्या छ, पटक पटक माफी माग्नुपर्ने स्थिति आएको छ त। हो, बायस छन् होइन।
र कतिपय ठाउँ त मैले निष्पक्ष आर्टिकल दिँदाखेरि मेरो आर्टिकल त्यो ननिकाल्ने, अनि मैले सम्पादकलाई भनेपछि मेरो दुईवटा तिनवटा आर्टिकल ननिक्ले भने सम्पादकलाई भनेपछि अब जब सम्पादकलाई नभने गयो भने ननिने, तबदेखि त्यही आर्टिकल अरू पत्रिका निकाल्दा वाइ वाइ हुने, एकदम पल्टाउने।
ए त्यस्तो पनि। ए हो।
किनभने ती व्यक्ति ती सम्पादक मण्डलमा भएका एउटा या दुईवटा व्यक्ति जुन बायस छन्, म नाम लिन्न, ती व्यक्तिहरू चाहिँ रोक्दो रहेछ क्या।
सम्भव सिरुवा त अहिले बालेनसँग कुरा गर्दैछन् भन्ने कुरा राजनीतिमा आउने सम्भावना छ उनको है।
त्यो मेरो सरोकारकै विषय होइन।
हो
सम्भवले गरेको कुरा जम्मै ऊ त्यो भगवान् हो र उसले जे कुरा गरे ठिक हुन्छ भन्ने हो र म मान्दिनँ।
हो
मैले किनभने आज सम्भवले भन्दैमा के कान्तिपुरले अहिलेसम्म राम्रो कामै गरेको थिएन भन्न खोज्या हो र?
हो
कुनै कालखण्डमा त्यस्तो भयो होला पो भने त।
हो। यहाँनिर अब हजुर सरकारले अब हामी अन्त्यमा आएछौँ।
त्यो यसो म भन्छु, म बिट मार्न दिनुहोस्।
हो
नेपालका यो देशको लागि बालेनलाई जिताउने, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार ल्याउने त यही पत्रकार र मिडिया पनि त हो नि, हो।
हो हो, प्रचारको भूमिका त भयो।
तर उनीहरूको निर्णायक भूमिका पनि त खेलेको छ नि पत्रिकाले।
हो हो
त्यसै पनि कसै पार्टीलाई दोष नदिउँ, तर के भने अब पत्रिकामा निष्पक्षता भन्ने कुरा देखिनु पर्दो रहेछ।
हो।
त्यसै हुनाले अब आउने चाहिँ व्यवस्थापन जुन विभिन्न मिडिया व्यवस्था छन्, यो सौरभ के यो चाहिँ सम्भव सिरुवाले के देखायो भने त्यहाँ उनीहरूले पनि ध्यान दिनुपर्छ, यसको स्वतन्त्र राख्न के काम गर्नुपर्छ कुरा, के कमजोरी छ भने आजदेखि नै सुधार गर भन्ने कुरा त औँलो चाहिँ छोडाएकै हो।
सम्भव सिरुवा। अब यो सरकारले जुन ढङ्गले पक्राउ गरेका छन् बिचौलिया भनेर, जो चाहिँ विभिन्न व्यवसाय निर्माण व्यवसायहरूमा पनि संलग्न छन्, त्यो हिसाबले कतै अहिले निजी क्षेत्रलाई चाहिँ अलिकति यस्तो किसिमको सरकारको रवैयाले चाहिँ निजी क्षेत्र निरुत्साहित हुन्छ नि, अर्थतन्त्रमा असर पर्छ नि भन्छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
एकदम यसरी अब यदि व्यवसायलाई धमाधम समात्ने हो गर्ने हो भने हतोत्साहित हुन्छन्, तर यो भन्ने बित्तिकै धमाधम समात्यो भने मतलब सरकारलाई चित्त बुझेन, झ्याप्प समात्नलाई समात्या हो कि एउटा पक्ष है।
हो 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 हो
अर्को चाहिँ धेरै भ्रष्टाचार भइरहेको थिए, धेरै गलत कामहरू भइरहेको थिए, हिजोको सरकारले समातेन, आज समात्दाखेरि त कानुनको अगाडि त सबै बराबर हुन्।
हो हो न
कुनै उद्योगले चाहिँ ठुलो भ्रष्टाचार गरेर पैसा पनि कमाएको छ, 10,000 रोजगारी दिएछ भने त्यो रोजगारीको नाममा 10 चाहिँ यदि चाहिँ 10,000 त्यो भ्रष्टाचार भएको कुरालाई कारवाही गरेन भने त्यो बिग्रेर त भोलि त्यही 10,000 रोजगारी नै धराशयी हुन्छ नि त।
हो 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 हो
त्यो धमिरो हो नि त भ्रष्टाचार भनेको, गलत काम धमिरो। एकछिनको लागि 10,000 रोजगारी पाएको कम्पनी त्यो धमिरो खाँदै गएपछि त्यो 10,000 भोलि गिर्न पनि सक्छ नि।
हो
जस्तो अहिले बागमतीमा उठाइयो, उठाउँदाखेरि ए चाहिँ सुकुम्बासीलाई उठाएर अन्याय पऱ्यो भने पनि अर्को के छ भने त्यहाँ व्यवस्थित व्यवस्था गरेर दिएन भने त भोलि त्यहाँ बाहिर ठुलो के अरे बाढी आएर मान्छे रातारात बगाउनु पनि सक्छ भनेको जस्तो।
हो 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 होइन, बालेनले प्रधानमन्त्री त्यही सम्झाए त्यही लामो स्टार्ट लेखेर हेर्नु त वर्षेती बाढीले बगाइरहेछ तपाईँहरूलाई भनेर।
त्यस्तै त्यो त्यसो भने त्यो त्यसैले दसौँ हजार बिसौँ हजार रोजगार दिनु राम्रो कुरा हो।
हो
रोजगारी दिएका किन छन् भने उनीहरू ब्याङ्कमा लोन पनि त ल्याएको छ नि।
हो हो हो
तपाईँलाई थाहा छ आजको कुनै कम्पनी पनि एउटा मात्रै कम्पनी चाहिँ 95% ब्याङ्ककै पैसा त हो नि, हो ब्याङ्क हो।
हो हो हो
त्यसो भए यो 20,000 रोजगारी कुनै व्यक्तिले मात्रै दिए होइन, उसले पनि एउटा नेतृत्व दियो।
हो
त्यो घुमाउरो पारेर त ब्याङ्कले पनि पैसाले ब्याङ्क नदिए भने त्यो उद्योग बन्थेन, उद्योग नभए रोजगारी हुन्थेन।
हो हो।
यो व्याख्याको आफ्नो ठाउँ होला नि। तर यदि कुनै ठाउँमा गलत काम गरेका छन् भने त्यहाँ चाहिँ अनुसन्धानको लागि डराउनै पर्ने कुरा होइन, किन व्यापारी किन डराउने?
प्रधानमन्त्रीले भने जस्तै सुकुम्बासीको असली पहिचान गरेर हामी बासको व्यवस्था गर्छौँ भन्ने कुरा सम्भव होला त यो केही दिनमै?
होइन त्यो अहिले आज कुनै एफएनसिसिआई च्याम्बरले आएर चाहिँ के भनिदिनु पऱ्यो भने हाम्रा व्यापारीले चाहिँ कुनै ठाउँमा गलत काम गरेका छैनन्, हामी गर्दा गर्दै पनि सरकारले काम गर्दैन उद्योगले विस्थापित गर्न खोज्यो भने भन्न सक्ने ग्यारेन्टी छ? आओस्, तर के हुनु पऱ्यो भने अनुसन्धान चाहिँ गर, तर अनुसन्धानलाई व्यापारीलाई या उद्योगीलाई हतोत्साही हुने काम चाहिँ नगर भनेन हो, त्यतिसम्म हो।
हो
तर होइन व्यापारीले त छुनै हुँदैन, 10,000 रोजगारी दिएको हुँदैन, जति भ्रष्टाचार गरे पनि ठिक छ भन्नु खोजेको हो र होइन।
हो, त्यो चाहिँ होइन।
अनि त्यसै त्यो
हजुर, अन्त्यमा जाँदा एउटा मात्रै प्रश्न सुकुम्बासी, जस्तो शुक्रबार चाहिँ सुकुम्बासी पक्षका केही नेताहरू सर्वोच्च गएर रिट निवेदन, यो मानवाधिकारको विषय हो, एमनेस्टी इन्टरनेसनल समेतले विरोध गरेको छ होइन यो सुकुम्बासी हटाउने विषयमा के छ? हुन त फेरि यो सरकारले अब आइतबार पनि सार्वजनिक बिदा भएको छ, शुक्रबार अब रिट निवेदन पेश भयो तर दर्ता भएको कुरा समाचारमा आएन भनेपछि अब आइतबारसम्मै यो सुकुम्बासी हटाउने भनेर सरकार लागेको छ र आजैबाट अब डोजर पनि चलाएको छ। अब यो रिट निवेदन के हुन्छ अधिवक्ताज्यू, सर्वोच्चमा के हुन्छ अब यो?
सुन्नु, यो सर्वोच्चको पहिलो खालको रिट हो र नौलो खालको एउटा रिट आएको वो अचम्म के हुन्छ भने अब तपाईँलाई थाहा छैन। योभन्दा कति रिट प्रत्येक दिनमा त दसौँवटा रिट आउँछन्, योभन्दा म मेजर इस्युमा आउँछ, आज सुकुम इस्युमा आयो होला, त्यसको आफ्नो प्रक्रियागत कुरा छ।
हो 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 हो
निवेदन दिएर रिट दिँदैमा रिटै लाग्छ जरुरी छैन, त्यसका आधार कारण हुन्छ।
हो
पब्लिक के अरे सार्वजनिक सरोकारका विषयमा के सरोकार छ, कानुन कुन मिचेको छ, रिट दर्ता जम्मै लिनुपर्छ भन्ने मान्यता होइन।
हो ए दरपिट पनि हुन्छ नै
दरपिट पनि हुनसक्छ, कारवाही पनि हेर्न सक्छ। त्यसै हुनाले भोलि के थाहा, अब भोलि स्टे अर्डरको लागि चाहिँ अब चाहिँ जुन रिट आउनु पर्ने थियो त्यो त हुन सक्यो, किन सक्दैन भने आज दर्ता नभएको कारणले यदि आयो अनि सोमबारै दर्ता भयो भने पनि स्टे अर्डर त हुन सक्दैन, किनभने त्यो काम भइसकेको हुन्छ, काम रोक्नलाई त गएको रिट हो, त्यो रिट प्रयोजनविहीन हुन्छ।
हो, दर्ता त भएन अहिलेसम्म, आज शनिबार भयो, भोलि आइतबार सार्वजनिक बिदा। हो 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 हो
बरु के संवैधानिक हकको उल्लङ्घन भयो भने भिन्न रिट लाग्न सक्छ, तर संवैधानिक चाहिँ त्यो सरकारी ठाउँ जग्गामा बसेको र सरकारको जग्गा कसैलाई दर्ता नभएको जग्गालाई कोही मान्छे उठ्दा संविधानको उल्लङ्घन हुन्छ, सम्पत्ति हरण भएको मानिन्छ र।
हो हो ए
तर कुरा के छ भने बाँच्न पाउने अधिकारलाई निर्मल रूपबाट सरकारले गरे त्यो हटाउँदाखेरि पनि पनि पुर्याऊ है भन्ने कुरा उठाउन सकिन्छ।
मानवतालाई हेर भन्ने।
मानवता, नागरिकता बाँच्न पाउने अधिकार छ, खान पाउने अधिकार छ नि त, त्यसलाई व्यवस्थित हुने कारण त कारबाही गर, त्यो चाहिँ भएन। र अल्पत्र पारेपछि सुकुम्बासीले भन्ने अर्थमा रिट लाग्न सक्यो, तर त्यो कामै रोक भन्ने कुरा चाहिँ अब रोकियो। किन सबै
मान्छे त्यो रिटको औचित्य प्रयोजनै हुँदैन, सोमबारसम्म त्यो प्रयोजन नहुन सक्छ।
के को होइन, त्यो रिटका दुईवटा पक्ष हुन्छ। कुनै रिट दर्ता भइसकेपछि त्यो रिटको टुङ्गो लाग्ने त 2-3 वर्ष लाग्छ। त्यो नलाग्दासम्म नि यथास्थितिमा राख्नु, जस्तो त्यो सुकुम्बासीलाई उठाउने काम पनि रोकिदिनु है, त्यो मुद्दाको रिटको टुङ्गो लागेपछि मात्रै हटाउनु भन्ने जुन छ, जुन उद्देश्य, त्यो चाहिँ उद्देश्य सकिने भयो।
हो, स्टे अर्डर हो, प्रयोजन सकिने भयो।
किनभने आइतबार त सबै उठिसक्छन्, अब प्रयोजन सिद्धिसकेको कुरामा स्टे जारी हुँदैन, त्यसो हुना त्यो हो।
हो,
तर रिट तर दर्ता पनि हुन्छ, इस्यु पनि बन्छ, संवैधानिक व्याख्या गरेर भोलि फैसला पनि हुनसक्ला, त्यसलाई राहत पनि दिन सक्ला, तर तत्काल उनीलाई रोकेर नहटाऊ भन्ने कुरा चाहिँ त्यो चाहिँ प्रयोजन बिन हुन्छ रिट दर्ता
दर्ता चाहिँ हुन्छ त। हजुर, भन्नाले वास्तविक सुकुम्बासीको चाहिँ बरु लगत सङ्कलन गरेर उनीहरूको पुनर्वासको व्यवस्था गराउँ चाहिँ भन्न सक्छ।
त्यो गर्नै पर्छ। तपाईँको काम के भने अब चाहिँ भोलि पर्सि तपाईँ जस्ता सोसियल मिडिया, तपाईँ जस्ता पत्रिकाले भोलि पर्सिदेखि नै हेर्ने, ए यो त उठायो, कहाँ गयो, कहाँ व्यवस्था गर्छ भने सोध्ने सरकार छैन, आउला
प्रधानमन्त्री भन्नुभएको छ स्टार मार्फत पनि लेख्नु भएको छ त लामो कुरा। हो, अहिले पनि कहाँ लग्यो भन्ने थाहा छैन नि सरकारले। लाइन त बनाएको छ, व्यवस्था त गर्छु भनेको छ, तर यो ठाउँ भनेर भनेको छैन सरकारले।
भन्ला नि, भन्नुपर्छ, त्यही हो, हामी सोधौँ।
हस्, धन्यवाद अध्यक्ष।